सीमा विवाद हुँदा भारतीयले नेपालीको यसरी लिएका थिए ज्यान। यो अत्याचार कहिलेसम्म? सीमामा फेरि भारतीयको दादागिरी हेर्नुहोस्। यति ठुलो अवरोध गर्दै लाल पूर्जा हातमा, नेपालीको जग्गा छैन साथमा। भारतीयले यसरी हमला गर्दैछ दिन प्रतिदिन सीमामा। यो भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र हेर्नुहोस्। 2073 फागुन 26मा कन्भर्ट निर्माणलाई लिएर भएको विवादमा भारतीय पक्षले चलाएको गोली लागेर कञ्चनपुरको पुनर्वास 4का गोविन्द गौतमको ज्यान गयो। सरकारले उनलाई शहीद घोषणा पनि गरिसकेको छ। तर कञ्चनपुरको सीमा क्षेत्रमा अहिलेसम्म भारतीय पक्षको दादागिरी रोकिएको छैन। पछिल्लो पटक भारतीय पक्षले बेलौरिया नगरपालिका 8 पचुईमा हुलाकी राजमार्ग निर्माणमा पनि अवरोध सिर्जना गरेको छ। नेपाल भारत सीमा पिल्लर नम्बर 38 देखि स्थानीय खट्टी खोलासम्म 200 मिटर सडक कालो पत्रे गर्ने तयारी थियो, तर भारतीय अवरोधका कारण काम रोकिएको छ। सडक निर्माणको काम भइरहेको छ। ठुलो सङ्ख्यामा आएका भारतीय सीमा सुरक्षा बल एसएसबीले काम रोक्यो। स्थानीय हरिचन्द्र ठकुरी भन्छन्, नेपालको भूमिलाई उनीहरूले 10 गजा भनेर अवरोध गरेका हुन्। भारतीय पक्षको अवरोधका कारण 38 नम्बर पिल्लरदेखि खट्टी खोलासम्मको निर्माण कार्य प्रभावित भएको छ। बेलौरी नगरपालिका 8का वडाध्यक्ष नन्दकुमार राणाले पनि भारतीय अवरोधका कारण सडक निर्माण प्रभावित भएको बताएका छन्। एकाएक ठुलो सङ्ख्यामा आएर काम रोक्न दबाब दिए। उनले भने, 10 गजा क्षेत्रमा परेको भन्दै विरोध गरेपछि अहिले काम रोकिएको छ। प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाले समस्या समाधानका लागि पहल गर्ने बताएका छन्। उनीहरू भारतीय पक्ष पहिलेदेखि नै त्यो क्षेत्रलाई 10 गजा भन्दै आइरहेका छन्। यस विषयमा सङ्घीय सरकारले नै पहल गर्नुपर्छ, उनले भने। दीर्घकालीन रूपमा यसको समाधान खोज्न आवश्यक देखिन्छ। तर न नेपालले समस्या समाधानका लागि पहल गरेको छ, न भारतको दादागिरी कम भएको छ। गोविन्द गौतम मारिएको घटनापछि पनि दर्जनौं पटक भारतीय पक्षबाट नेपाल प्रताडित भएका छन्। फरक फरक बहानामा नेपाल र नेपालीमाथि प्रहार भइरहेको छ। सीमा क्षेत्रका स्थानीय प्रेम थापाले भन्छन्, हामी त निरही भएका छौँ। भारतीय पक्षले सीमा क्षेत्रमा कुनै पनि गतिविधि गर्न नदिने गरेको नेपालीहरूको गुनासो समेत रहेको छ। जङ्गली जनावरबाट बाली जोगाउन आफ्नै भूमिमा विद्युतीय तारबार लगाउँदा समेत भारतीय पक्षले अवरोध सिर्जना गरेको थियो। गत वर्ष वैशाख 12 गते पुनर्वास नगरपालिका 9 बीच फाटामा तार लगाउँदा अवरोध मात्र गरेनन्, तारबार नै भत्काइदिएका थिए। हामीले हाम्रो खेतको बीचबाट तार लगाउँदा पनि भत्काए। स्थानीय दलबहादुर विष्ट भन्छन्, पटक पटक हाम्रो भूमिमै पुगेर निर्माणाधीन संरचनाहरूमा अवरोध गर्दा पनि सरकारले चासो दिँदैन। तर भारतीय पक्षले पुनर्वास नगरपालिका 11 डोके बजारमा भने एक पक्षीय रूपमा तारबार हाल्ने र ट्रेन्च खन्ने काम सुरु गरेको थियो। समन्वय नगरी ट्रेन्च निर्माण गर्दा त्यस क्षेत्रको डुबानको समस्यामा पर्ने भन्दै निर्माण रोक्न नेपाली पक्षले माग गरेको छ। स्थानीय र प्रशासनको दबावपछि मात्र भारतीय पक्षले निर्माण रोकेको थियो। लाल पूर्जा हातमा, जग्गा छैन साथमा। खेतीपाती गरेर जीविकोपार्जन गर्दै आएका कञ्चनपुर पुनर्वासका किरण सुनारका अनुसार सुनारका साथमा आफ्नै जग्गाको लाल पूर्जा छ, तर जग्गा भने छैन।
उनीसँग लालपूर्जा भएको जग्गा भारतीय पक्षले कब्जा गरेको छ। 2 दशकभन्दा बढी समयदेखि सुनारको जग्गामा भारतीय पक्षले खेती लगाइरहेका छन्। उनको 15 कट्ठा खेतीयोग्य जमिन 24 वर्षदेखि भारतीय पक्षले कब्जा गरेका हुन्। 2028 सालदेखि उनीहरूले त्यो जग्गाको भोगचलन गर्दै आएका थिए। तर 2052 सालपछि भारतमा पर्ने भन्दै भारतीय पक्षले जग्गा कब्जा गरे। झन्डै 5 दशक पहिलेदेखि बस्दै आएको उक्त ठाउँमा नेपाल सरकारले जग्गा नापेर लाल पूर्जा दिएको थियो। लाल पूर्जा भएको आफ्नो भूमिलाई भारतीय पक्षले कब्जा गर्दा पनि सरकारवाला निकायले चासो नदिएको उनको गुनासो रहेको छ। पटक पटक मौखिक र लिखित रूपमा जानकारी गराए, कसैले पहल नगरेपछि अब त जग्गा पाउने आश पनि मर्न थालेको छ, उनले सुनाइन्। आफ्नो जग्गा भारत पक्षले कब्जा गरेर भोग चलन गर्न थालेपछि उनको परिवारले अर्काको जमिन अधिया कमाएर बसेका छन्। अधिया गरेकाले त्यो खेतबाट उब्जनी भएको अन्न आधा जग्गा मालिकलाई दिन्छौँ र आधा हामी राख्छौँ, उनले गुनासो गरेका छन्। नेपालले गुमाउँदैछ प्यारा ताल। स्थानीय हरि शर्माका अनुसार 30 वर्ष अघिसम्म पुनर्वास नगरपालिका 9 बीचफाँट स्थित प्यारा ताल नेपालको थियो, तर अहिले भारतीय पक्षले अतिक्रमण गरिसकेको छ। उनीहरू प्यारा ताल हाम्रो हो भन्छन्। शर्मा जोशीले अनलाइन खबरसँग भने 30-35 वर्ष पहिले यो ताल पूर्ण हाम्रो स्वामित्वमा थियो। 2046 साल अघिसम्म जिल्ला विकास समितिले प्यारा तालमा ठेक्का दिने गरेको स्थानीयहरू सुनाउँछन्। 2047 सालपछि भारतीय पक्षले आधा उनीहरूको हिस्सा भएको दाबी गर्न थालेका थिए। शर्मा भन्छन्, उनीहरू पहिला आधा भने अहिले सबै हाम्रो हो भन्छन्। माछा मार्न जाने नेपालीलाई पक्राउ गर्छन्, तर हाम्रो सरकार बोल्दैन। विवाद सुल्झाउन गठित टोली निरही। नेपाल भारत सीमा विवाद सुल्झाउन सर्वे टोली बनेको थियो। टोलीले कैलाली र कञ्चनपुरमा रहेको 659वटा सीमा स्तम्भको अवलोकन गरिरहेको छ भने 101वटा पिल्लरको मर्मत तथा 31वटा नयाँ पिल्लर निर्माण गरेको थियो। मर्मत गरिएका मध्ये 3वटा पिल्लर मात्र कञ्चनपुरका परे। कैलालीको 700 सीमा स्तम्भदेखि कञ्चनपुरको 811 सीमा स्तम्भसम्म अध्ययन भए पनि विवादित क्षेत्रमा सर्वे टोली विवाद समाधानका लागि ठोस काम गर्न भने सकेका छैनन् र सकेनन् पनि। यसै विषयलाई लिएर यसै लेखलाई प्रतिक्रिया गर्नुभएको छ जनकजीले। सबैभन्दा ठुलो कमजोरी हामी नेपालीकै छ। संसारकै सबैभन्दा सुखभोगी नेपाली हुन्। हामीलाई हाम्रो पाखुरीमा भर छैन, त्यसैले नुनदेखि सुनसम्म र खुर्सानीदेखि तेलसम्म सबै विदेशकै भरमा पर्नुपर्छ अनि हेप्दैन विदेशीले। फेरि सामाजिक सञ्जालमा अलापिने खोक्रो राष्ट्रवादको जलप, टिकटकमा देखिने विदेशी भाषा मोह र आयातित संस्कृति, विवाहमा गरिने मेहेन्दी, सङ्गीत र अरू अरू रसमा को अन्धाधुन्द नक्कलले खुइलिएको छ। ए बाबा, हामी कतिसम्मको भेडा जसले हाम्रो घाँटीमा घुँडा धसेर मार्न लागिसक्यो र पनि उसकै नक्कल र गुणगान गाउनुपर्ने धिक्कार छ। जनकजीको यो प्रतिक्रिया रहेको थियो। त्यस्तै गरी रमेश सुब्बा लेख्नुहुन्छ, भारतले सीमा मिचेको थाहा पाउँदा पाउँदै पनि विरोध गर्न नसक्ने हाम्रो नेताहरूलाई के भन्ने? यहाँ सबै एकजुट भएर विरोध गर्नुपर्ने होइन र? के सत्तारूढ दलको मात्र जिम्मेवारी हो? खै त तराईका नेताहरूले विरोध गरेको? उल्टो यहाँ त नेपालको आफ्नो नक्सा प्रकाशित गर्दा भारतलाई सोध्नुपर्ने रे। कट्ठै मेरो देश। भारतले पाइला पाइलामा हस्तक्षेप गर्दा केही नदुख्ने आँखा फुटेका हामी जनता अनि नेता। आफूबाहेक अरू कसैले पनि भारतको विरोध बोल्न सक्दैन भन्दै हिँड्ने प्रधानमन्त्रीज्यू, 2073 फागुन 26मा कल्भर्ट निर्माणलाई लिएर भएको विवादमा भारतीय पक्षले चलाएको गोली लागेर कञ्चनपुरको पुनर्वास 4 गोविन्द गौतमको ज्यान गयो। सरकारले उनलाई शहीद घोषणा पनि गरिसकेको छ, तर कञ्चनपुरको सीमा क्षेत्रमा अहिलेसम्म भारतीय पक्षको दादागिरी रोकिएको छैन। पछिल्लो पटक भारतीय पक्षले बेलौरी नगरपालिका 8 पचुईमा हुलाकी राजमार्ग आज तपाईँलाई कसले छेक्यो? कतै तपाईँलाई यसको जानकारी कसैले पनि गराउनु भएन या खबर पाउनु भएन? यो तपाईँलाई के लाग्छ? सीमामा भारतीयको पटक पटक दादागिरी, हुलाकी राजमार्ग निर्माणमा अवरोध, लाल पूर्जा हातमा, जग्गा छैन साथमा। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।